विगत 25 दिनसम्म आन्दोलनमा आफ्नो माग पूरा गर्नको लागि घुमिरहेका शिक्षकहरू आज एकाएक सडकमा ढुङ्गामुढा गर्न बाध्य छन्। 24 दिनसम्म शान्तिपूर्ण ढङ्गबाट र विभिन्न प्रदर्शन गर्दै काठमाडौँको सडकबाट नै सरकारलाई दबाब दिइरहेका थिए। हेर्नुहोस् यो भिडियो। यो भिडियोबाट प्रष्ट हामीले बुझ्न सकिन्छ देशभरिबाट काठमाडौँको सडकमा आन्दोलनको लागि शिक्षकहरू जम्मा भएका थिए। आइतबार देशभरिबाट जम्मा भएका शिक्षकहरू माइतीघरबाट जम्मा भई बानेश्वरतिर लागिरहेका थिए। विगतको 24 दिनको आन्दोलन जस्तै सोही दिन पनि प्रदर्शन गर्दा बानेश्वरको बीच बाटोमा ब्यारिकेडको गेट लगाएर लस्कर रूपमा पुलिसहरू बसिरहेका थिए। पुलिसहरू सोही दिन विगतको दिनभन्दा अलि फरक र कडा रूपमा तम तयार अवस्थामा सडकमा छेकिरहेका थिए। शुक्रबारको शिक्षकहरूको आन्दोलन तथा प्रदर्शनकारी सोही ब्यारिकेडको गेटबाट फर्किएनन् र सोही गेटलाई तोडी प्रहरीमाथि जाइ लाग्न थाले। शिक्षकहरू सोही गेट तोडी गृहमन्त्रीको राजीनामा माग गर्दै केपी तिम्रो पाराले दुःख पाए साराले भन्दै नाराबाजी गरिरहेका थिए। हो, यो नारासँगै प्रहरीको ब्यारिकेड गेट तोडियो र प्रहरीको फोर्सले ब्यारिकेडको गेट जोगाउन सक्यो। यो ब्यारिकेडको गेट जब प्रहरीले जोगाउन सकेन तब प्रहरीले आफ्नो फोर्स लगाएर पानीको फोहोरा बर्साउन थाल्यो। पानीको फोहोरासँगै जब प्रहरीले लाठीचार्ज गर्न थाल्यो त्यसपछि शिक्षकहरू ज्यान जोगाउनतिर लागे र केही समय अगाडि शान्तिपूर्ण रहेको बानेश्वर एकैछिनमै रणमैदान बन्न पुग्यो। जब यसरी बानेश्वर रणभूमि बन्न पुगेको थियो, दर्जनौं शिक्षकहरू घाइते भएका छन्। त्यति मात्र होइन, प्रहरीले हानेको तीव्र गतिको पानीको फोहोराले गर्दा रिपोर्टिङको लागि गएको पत्रकार पनि घाइते भएका छन्।
यो हाम्रो अध्यक्षलाई के गर्नुभएको? हाम्रो बाँका जिल्लाको अध्यक्षलाई लठीले कुटेर त्यस्तो घाइते पार्नु हो। हामी दुवैजनालाई लठीले घाइते।